हेलो, नमस्कार मनु। कसरी थाहा भयो म के पकाउँदैछु भन्ने? के पकाउँदै रहेछ? बास्ना आयो। गफ पनि कस्तो आएको बिचरा। खाना आउने भए पाक्न लाग्यो। धेरै टाढा छैन, अस्ट्रेलिया हो।
छैन त। कुन ठाउँ हो हजुर? मनु? मेलबर्नबाट। म क्विन्सल्यान्ड। त्यही भएर पो तरकारीको बास्ना छिट्टै आएछ।
Good morning guys.
दाजु आइपुग्नु भयो? लास्ट गर्मी भयो।
अब त्यहाँ घर सरे जस्तै देखियो, साडी साडी
अब सरे बराबर हो नि।
के गर्छ?
अब के गर्ने हाल्नु भयो यसो देख्नुहुन्छ नि फेरि
हो रहेछ।
यो पनि भयो
म क्विन्सल्यान्ड, ब्रिस्बेन।
त्यसलाई प्लास्टिक चाहियो।
दाजु पिक्चर्स लाइभमा हुनुहुन्छ क्या?
ए लाइभ हो, कस्तो क्लियर देखिएको यार।
दाजु गफ गर्दै गर्ने न त्यहाँ एकजना बहिनीसँग।
हाई,
नमस्ते। हामीले चाहिँ बोल्छौँ, त्यहाँबाट चाहिँ टाइपिङ गर्नुपर्छ।
हामी तिन दाजुभाइ हो।
हामी तिन दाजुभाइ है।
को मैले पनि चिन्छु भाउजू सारा भाउजू पनि जोइन हुन्छ।
सारा भाउजूलाई
कोही अब यहाँ देखिन्छ, उताबाट चाहिँ देख्न हेर्न मिल्दैन भिडियो कल जस्तो।
लेख्दै हुनुहुन्छ, हेर्नु त।
जोइन भिडियो कल गऱ्यो भने मिल्छ।
Hi Sara Pokharel, how are you Sara Pokharel?
मास्कको काम सिधै यार आजलाई।
डेनियललाई नै आयो, डेनियल आयो।
मासु के
लौ न सबै handsome. Oh thanks thanks Manu Dhamala.
You so beautiful too.
उहाँ मेलबर्न हुनुहुन्छ।
यो चाहिँ कहाँ हाल्नु पर्यो क्या?
Okay, I'll show it. अब रिल्याक्समा अब गीत गाउनुपर्छ गिटार बजाएर। एउटा जाओस् त ल दाजु।
ओ Sara Pokharel, where you need headphone mate?
के देख्नुभयो खै?
ल दाजु एउटा गीत गाइदिनु त यहाँ।
सागर बरु सुकेर गई जाला, जन्न माया कहिले निसुकेर, जुन तारा झरेर गई जाला, जन्न माया कहिले नि झरेर।
माया कहिले निसुकेर
बल्छीको माछी सरी।
बडा।
Sara Pokharel, why are you dying, mate?
Well,
What's wrong with you?
I'm dying now. Oh no!
Dhaka टोपी सिरैमा ढलक्क ढल्केको नेपाली अनि I like यो टोपी। Thank you Manojji.
Manoj Dhamala.
धन्यवाद धन्यवाद।
देशले रगत मागे।
यो
नाक कति फुलाएको। Thank you Sara Pokharel.
भाउजू नमस्कार।
मजा आउँछ रहेछ।
कोही भिडियो कल गर्नु कोही हुनुहुन्न?
Sara Pokharel,
If anyone is interested, please video call.
hello Sara Pokharel, can you please open your FaceTime?
No.
यसरी हुँदैन,
Need a 10,000 नत्र भिडियो कल गर्नै मिल्दैन।
Sara Pokharel.
मन जोइन गरौँ
I was saying hello everyone.
दाजुकोमा video call, जो दाजुकोमा भिडियो कल जोइन गरौँ। अनिखेर मैले यता मैले पाउँछ,
Video call गर्नु पर्छ चाहिन्छ
उता बसेर पाउँछ।
मैले यहाँबाट यहाँ भिडियो कल गरिदिनु दाजुलाई। कसले फोन गरेछ? तपाईँले फोन गर्नुभयो
अघि गरेँ नि त। के खानुहुन्छ,
किन?
के खानुहुन्छ भन्दै हुन्छ। हामी खाना बनाएर खान आँटेको मनुजी।
टिकटक पनि लास्ट बाबाले गर्छ। म लाइभ जाने, दाजु लाइभ गर्नु।
बस्नु बस्नु एकछिन गफ गर्दैन न, म अलिक बिजी भएँ क्या, तरकारी डढ्ने भयो।
थुप्रै बेला लाग्छ आज।
अब एकछिन
लस्ट कनेक्सन भन्छ अहिले। यहाँबाट म त्यहाँ जोइन भएँ। खै यहाँबाट म त्यहाँ जोइन।
हामी चाहिँ अस्ट्रेलियामा त खाना पाइँदैन, भेटेसम्म हामी खान्छौँ। भिडियो कलमा जोइन हुन मिल्दैन।
हजुर भोलि इक्जाम छ, कहाँ यहाँ जोइन गरिरहेको।
करेला आलु त्यस्तै त्यस्तै खान्छौँ।
हजुर, वान सेकेन्ड है, वान सेकेन्ड। सरी, मैले नै हो डिस्टर्ब गरेको। भएन है, भएन। यस्तो पाराले केही बुझिएन अरे। अब मैले इन काटिसकेँ भिडियो, अब बुझिन्छ मजाले। Hello everyone, welcome to my live. My live, my live live. मेरो दाईको लाइभमा तपाईँहरू सबैलाई स्वागत छ। दाई चाहिँ त्यहाँ बसेर मजाले खाना पकाइरहनु भएको छ, म चाहिँ उद्घोषण गरिरहेको छु यहाँ बसेर। अनि खोइ के भन्ने, के भन्ने, एक दुई शब्द जाओस् न दाजु।
सबैलाई नमस्कार छ।
हो र?
दाजु एउटा साइली गीत गाइदिनु न।
ल
ल
ल अब गीत सुन्न रेडी भएर बस्नु।
साह्रै चकचकेर छन्, गाह्रो छ नि त बाबाजी।
केटाकेटीहरू यस्तै हो नि हो। अब
अब म अब त्यति चकचके छैन, भाइहरू चाहिँ अलि बढी नै।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटे रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटे रमाउला, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटे रमाउला।
म चाहिँ नाच्छु। म आउला भन्ने म थालिदिउँ त। खै सुरु थाल तिन गीत ताल हुनै छ नि। फेरि जाओस् है, बज्दै बजेन।
Thank you very much, ladies and gentlemen.
ल मादल बजिसक्यो। यो मादल किन्नु पऱ्यो एउटा। अनि यो थालीभर राम्रोसँग बजेन तैँले आवाज चाहिँ राम्रै आउँछ। ए
के मार्ग जानुपर्ने हो रे दाजु?
अँ एकछिन मार्केट जानु पर्यो।
मलाई मलाई यो हेडफोन चाहियो यार, त्यो उसको मक टेस्ट अरे, त्यो मक टेस्टको लागि।
किन?
ल गाइज हामी एकछिन मार्केट जानुपर्ने भयो है।
ल गएर आइहाल्नु न त, के खाएर जाने?
See you soon, have a wonderful time ahead.
होइन आइहाल्ने, आइहाल्ने, 5 मिनट पनि लाग्दैन,
ल गएर आइहाल्नु त्यसो भए।
फेरि उहाँ पुग्नु पऱ्यो, उहाँलाई उहाँ पुग्नु पऱ्यो, उहाँलाई यहाँ आउनु पऱ्यो।
5 मिनट पनि लाग्दैन।
भाउजूलाई पनि लिएर आउनु, अनि खाना लिएर जानु त्यसो पाकिसकेको।
आउँदैन, ऊ पढिरहेको छ। होइन, ऊ खाना खाँदैन, त्यति करेला खाँदैन, त्यति करेला खाँदैन उसले।
भरे लग्दैन। ए हो र? सही हो, सही हो, सही हो दाजु, सही हो।
ल ल गएर आइहाल्नु त्यसो भए, खाना खान लिएर।
त्यो गीतको बारेमा केही रेस्पोन्सै आएन।
हो र?
बिजी हुनुभयो होला, गइसक्नुभयो।
ए मनु धमला जोइन भर्खर आउनुभयो।
मनु धमला फेरि आउनुभएको छ।
मनुजी,
अघिको गीत छुटाउनु भयो, पुरा यहाँ डान्स चलिरहेको थियो।
I hope you enjoyed our music.
Maybe bye guys, see you soon. दाजुको प्रमोट भयो आज।
त्यो नट पनि बोकिराख्नु न,
के लानु छ भने त
केही छैन, त्यो नट बोकिराख्नु।
के हो?
तल।
दाजुले पुरा लाइभ
अनि एक्लै छोडेर हिँडेपछि अनि म कहाँ गएर बस्नु?
अब यसरी लाइभ बस्दा के हुन्छ, के हुन्छ यसरी लाइभ बस्दा?
हजुर केही भएको छैन।
एकाउन्ट हुन्छ क्या, एक्टिभ हुन्छ क्या।
बाल पनि झानियो। भाँडा माझ्ने मान्छे चाहिँ को खोज्न जानु होला? हेलो कुमारी गुरु। बिचरा भाँडा माझ्ने कामलाई गाह्रो छ नि मलाई। अनि मनोजी के छ तपाईँको खबर सुनाउनुहोस्।
खासै केही छैन, सबै ठिकै छ। अनि खाजा खानुभयो? मेरो त बिहानको खाना पो बेलुका पाक्दैछ। बिचरा यो भाँडो चाहिँ माझिदिइहाल्नु पर्यो। Tara Kharel, welcome to my life.
हेलो सुमी। हेलो, नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हो। अनि हजुरलाई कस्तो छ?
म पनि एकदमै सन्चै छु साथी। निरन, तपाईँको गर्लफ्रेन्ड?
कुन ठाउँबाट हुनुहुन्छ?
म काठमाडौँबाट हो नि। हेर्नु छैन मेरो।
हजुर,
तपाईँ त बाहिरबाट हो जस्तै लाग्छ पछाडि ब्याकग्राउन्ड हेर्दा।
म बाहिर बाहिर नै छु।
ए ए ए।
अनि के छ काठमाडौँतिरको खबर खबर?
यतातिर त ठिकै छ, पुरै काठमाडौँको त थाहा छैन।
अलिअलि चिसो होला। अनि खाजा खाने बेला भयो कि खाना खाने बेला भयो?
हामीले त खाना खाइसकेको, खाजा खाने बेला भइसक्यो। निरन, तपाईँको गर्लफ्रेन्ड छ हो? अनि तपाईँको के को बेला भयो नि यो? वर्किङ टाइम हो कि खाना खाने टाइम हो कि के हो यस्तो?
यो आज छुट्टी थियो, यो बेलुका खाना खाने टाइम भयो।
ए हो र? कुन ठाउँ हो र त्यो?
हजुर, म अस्ट्रेलियातिर छु।
प्रकाशजी, thank you so much. ए ए ए। अनि अस्ट्रेलियामा यतिखेर बेलुका हुन्छ?
5 बज्यो।
हो र?
अनि नयाँ नौलो भन्नु।
नयाँ नौलो सबै ठिक छ। नेपाल कहाँ हो तपाईँको?
मेरो किर्तिपुर।
ए,
हजुरको?
हामी त बाहिरको हो, यहाँ त बसेको मात्रै हो।
हजुर,
निरन खोइ मेसेज रिप्लाई गर्नुहुन्न त?
प्रायः लाइभमा चाहिँ सधैँ देखिरहेको हुन्थेँ हजुरलाई। अनि अहिले म पनि खासै बस्दिनँ, आज मात्रै हो।
ए ठिकै छ, म पनि धेरै पछि बसेको, आज 2-3 दिन भयो। कति वर्ष भयो तपाईँ जानुभएको?
हजुर, म आएको 2 वर्ष भयो।
ए,
अब फर्किने बेला पनि हुन लागेको। यही कोभिडले गर्दा अलि रोकिया मात्रै हो।
अनि अहिले त भइसक्यो त, सबै ठिक भइसक्यो होइन?
अब त्यति अब राम्रोसँग यहाँ हिजो अस्ति फेरि लकडाउन भयो एक हप्ता, त्यो युके कोरोना भाइरस भनेर देखा परेछ एकजनालाई। अनि
ए हो र?
यहाँ त टाइटै गरिरहेछ नि।
Sanjay Paudel welcome to my life. हो र? मलाई थाहा नै थिएन। अनि नेपालमा त सबै स्कुलहरू भइसक्यो त।
अहिले नयाँ खोइ अब त्यहाँ कसैले नटेरेर हो जस्तो लाग्छ।
ए ए
त्यहाँ लाग्ने पनि लागिरहेछ, अब निको हुने नि निको भइराखेको छ, खासै अब वास्तै छैन।
त्यही त, सबैभन्दा लास्ट मेरो बाबुको खाना भयो कान्छु तिम्रो अरे, पोहोर परार नै खाएको खाना। आज अलिकति दिमाग सड्क्यो मेरो। के अरे मेरो बाबुको चाहिँ स्कुल लागेको थिएन होइन, मेरो बाबुहरूको पनि स्कुल लाग्न थालिसक्यो। यता त सबै नर्मल भइसक्यो, के भएको हो थाहा छैन।
खै मैले नि बाबुलाई पठाएकै छैन, अब यो साल अब त्यत्तिकै भएको वैशाखदेखि गएन, अब एकैचोटि अर्को साल मात्रै पठाउने भनेर राखेको छ।
ए हो र। Happy soul, welcome to my life happy soul.
हजुर
ए म पनि कस्तो कन्फ्युज भयो कि के गरौँ के गरौँ भन्ने भयो कि, तर मैले अहिले चाहिँ पठाइरहेको छु।
हजुर। खै मैले चाहिँ अब यसपालि अब त्यही उ गरेँ, अब यत्रो एक वर्ष त ग्याप हुने स्थिति छ, अब त्यो पठाएर पनि अब 2-3 महिना पठायो, अब प्राइभेट स्कुलहरूले अब आफै पास गराएर नि पैसा खाने हो।
हो नि है, के गर्ने के गर्ने भयो भने थाहा नै भएन।
हजुर।
2 दिन भयो स्कुल पठाएको। अब यो वर्ष चाहिँ अनलाइन क्लासै छोडिदिएको भए हुन्थ्यो है, बच्चाहरूलाई पनि एकदमै टेन्सन भयो, हामीलाई प्यारेन्ट्सहरूलाई पनि। अब
अब होइन, अब भोलि अब यसो रुगा खोकी नै लाग्यो भने पनि अब हामीलाई पनि टेन्सन हुन्छ। अनि त्यसले गर्दा अब हुन त प्रायःले धेरैले पठाउनु भएको रहेछ, पठाउन चाहिँ।
म चाहिँ हिजोदेखि मात्रै पठाएको छु, मैले चाहिँ हिजोदेखि खुल्यो हाम्रो चाहिँ।
कुन ठाउँ भन्नुभयो बसाइ?
यो स्वयम्भू सीतापाइला।
अँ, सीतापाइला, हजुर। अनि अब हुन चाहिँ अब त्यहाँ खासै वास्तै गरेको छैन, गर्न चाहिँ नेपालमा अलि उ नै छ।
आराम हुनुहुन्छ? म एकदमै आराम छु सिस। अनि तपाईँ धेरै पछि मेरो लाइभमा आउनुभयो। डिम्पल बाबु नाइस सी you रे, thank you so much. अनि तपाईँ पनि। तपाईँको बाबु कति वर्षको हो, कतिमा हो पढ्ने?
मेरो बाबु त सानै छ, हुन त अहिले एलकेजी हो। मेरो भान्जाहरू दुईजना हुनुहुन्छ, अनि उहाँहरू सँगै हो, तिनैजनालाई एकै ठाउँ हालिदिएको थियो।
ए
भान्जा चाहिँ 7मा हो, ठुलो भान्जा, सानो भान्जा 2मा।
ए ए
कसैलाई नि पठाएको छैन।
मेरो बाबु चाहिँ 3मा हो कि, अनि अब ग्रेड पनि भयो, अनि त्यही भएर एसएमएस रिप्लाई नहेरेको कान्छु रे। यहाँ के हेर्नु तपाईँहरूको एसएमएस, मलाई यो टिकटक नि लफडा लागिरहेछ भने हिजो छ नि यस्तो भयो कि एउटा कुन चाहिँ साथीकोमा केटाकोमा नि मैले वाउ गरेर त्यो हर्टको पिक्चर कतिवटा पठाइदिएर छु होइन, त्यसको कहिले लभ छुटेको गर्लफ्रेन्डले चाहिँ छ नि मलाई खोजेर तपाईँ को हो भनेर म्यासेज लेखिरहेको थियो कि।
हजुर हजुर हजुर।
अनि मैले किन भनेको मेरो पहिले 8 वर्ष लभ परेको बोयफ्रेन्डसँग, अनि त्यो छुटेको, अनि उसलाई चाहिँ तपाईँले यस्तो पठाउनु भएको रहेछ, ऊ पनि काठमाडौँ गइरहन्छ के हो कुरा भनेर पो म्यासेज गरेर ल मेरो नम्बर दिएँ, ल फोन गर यहाँनिर, फोन गर, मेरो दिमाग खराब नगर, फोन गर यहाँ भनेर पठाएको कि। अनि यो अचम्मको टिकटक के म उयो के इरिटेटै लाग्ने भने पानको पत्ता पठाउने बित्तिकै लभ परेको हुने, अनि हर्ट क्र्याक गरेको बित्तिकै छुटेको हुने हुँदो रहेछ कि आलु जस्तो म त रिस उठेर।
खोइ हजुर। खोइ म त्यो मान्छेको सोचाइ नै त्यस्तो हो।
त्यही त जमाना कहाँदेखि कहाँ। अनि मैले इमोमा यति धेरै मैले म्यासेज पठाएकोहरूको सबैको स्क्रिनसट गरेर पठाइदिएको, ला सबैजना म लभ परेको हो त, कतिजना म चिन्दै चिन्दिनँ, मेरोमा कमेन्ट आउने बित्तिकै मैले रिप्लाई गर्छु।
हजुर।
अचम्म र उदेक हेर्नु न त्यहाँ छ्या। अनि यहाँ एउटा साथी
त्यस्तो हो भने त मैले त्यस्तो हो भने त मैले कतिको भिडियोमा त्यस्तो कमेन्ट गरे हुन्छु, अनि मेरो बुढीले मार्नु पर्ने होइन।
होला सायद, अनि त्यही भएर अन्त भने मेरो पनि त बुढा छ नि त, मेरो पनि फ्यामिली छ, मेरो पनि बुढा हुनुहुन्छ, छोरा छ, फ्यामिली छ, सासू ससुरा हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, मामा ससुरा दुनियाँ हुनुहुन्छ। अनि हामीलाई त अब बुहारी त ल सिद्धेछ भन्दैन थियो त, कस्तो खालके कन्सेप्ट के कन्सेप्ट फेरि छुटिसकेको।
त्यो त त्यो कन्सेप्टै कस्तो होइन, त्यस्तो खालको मान्छेहरू धेरै पाउँछ अझै पनि।
म नि ठिकै छु, म अलि बिजी भएर हो आउन नपाएको, धेरै मिस गरिरहेको छु कान्छु रे। ओके छ त बृन्दी, सुन्नुभयो? गाह्रो छ कान्चुलाई रे, अचम्म र उदेक।
फेसबुक पनि मैले त्यही भएर इरिटेट भएर नचलाएको होइन। अहिले त मोबाइलमै हुँदैन, म त फेसबुक पनि वाहियात लाग्छ भने फेसबुकमा पनि कत्रो म त स्ट्याटस यति लामो पारेर मोबाइल नम्बर सहित हालेर सबै मेरो फ्यामिलीको फोटो सहित हालेर स्ट्याटस लेखेर हालिदिएको थिएँ कि। हेलो दिदी नमस्ते, नमस्ते, welcome to my live.
हजुर।
Sirpali welcome to my live. अचम्म मैले त्यसमा कमेन्ट के गराएर छु भने नि, फेरि मैले त मजाले सुने के रे वाउ लेखेको रहेछु होइन, यत्रो ठुलो ठुलो।
ए, हजुर
अनि त्यो हुन्छ नि त्यो पानको पत्ता के हट मात्रै पठाएको रहेछु कि कतिवटा।
हजुर।
अब मलाई त्यस्तो कोही कुन जमानामा पठाए मलाई थाहा छैन, को हो नै म चिन्दिनँ। ए बाबा अचम्म लागेर आउँछ भने हिजो त दिमाग खराब गरेको मेरो त। मैले त सिधै नम्बर दिएर त भेट्न आएछ काठमाडौँमा कुरा गरौँला भनिदिएको। अनि त्यो हावा
त्यस्तो कतिलाई अब त्यस्तै खालको अहिले कमेन्ट गर्दा नि सबैलाई कमेन्टै त्यही गरे हुन्छ।
त्यही त कपी गरे हुन्छौँ कि हामीले कपी गरे हुन्छौँ।
हजुर। अँ अनि त्यो अब कसैको अब कन्सेप्टै त्यति हो, जसले जति बुझ्न सक्छ त्यसले त्यति बुझ्ने त हो नि।
त्यसैले काम गरेको के अरे रे because त्यही त होइन, जमाना कहाँदेखि कहाँ पुगिसक्यो होइन। अब डियर लेखेको हुन्छौँ, लभली लेखेको हुन्छौँ, वाउ ह्यान्डसम लेखेको हुन्छौँ। ए बाबा हाम्रो चाहिँ बुढा छैन र।
हजुर।
कतिपय साथीहरू कुक्रिक्क परेको हुन्छ, त्यो 3 फुटको हुन्छ, त्यसलाई पनि वाउ ह्यान्डसम लेखेको हुन्छ। अब त्यो ह्यान्डसम भएर ह्यान्डसम लेखेको होइन नि त, होइन? त्यो कुरा नबुझेको।
होइन अब जे अँ त्यो अब जे भए पनि अब हामीलाई राम्रो कमेन्ट गरे हुन्छ नि।
राम्रो कमेन्ट, किनभने हाम्रो साथी हो त्यो, त्यो भएर गएर एक त चिनेकै पनि हुँदैनौँ।
अँ हजुर।
अहिले त यो हेर्नु न, डुइट कलमा भर्खर सिस्टम आएको है, यो डुइट कल पनि हुँदैन थियो पहिले, म्यासेज आउँथ्यो बोल्थ्यौँ, अर्काकोमा जान्थ्यौँ म्यासेज पठाउँथ्यौँ होइन, यो सिस्टम थियो कि।
हजुर। हजुर।
अब अहिले भनेको धेरै कमन भइसक्यो कि अब लाइभमै बोलेर पनि ए फलानु मान्छे यसरी बोल्छ भन्ने त हामीलाई एटलिस्ट थाहा त छ नि, पहिले त त्यो पनि थाहा थिएन।
हजुर।
अनि जमाना कहाँदेखि कहाँ पुगिसक्यो, त तपाईँले चाहिँ वाउ भनेर अनि पानको पत्ता पठाउनु भएको रहेछ। मेरो बोयफ्रेन्ड पनि काठमाडौँ गइरहन्थ्यो, के हो पारा रे, ल म त छक्क परेँ।
ए,
3400ले काम गरेछ के अरे रे।
झन्डै झन्डै सकेछ नि तपाईँलाई त्यसो भए।
अनि मैले त नम्बरै दिएको, दायाँ बायाँ नसोचिरहेको केटी त अझ फेरि अर्काको बुढी अर्काको बुढा लभ परेको रे 8 वर्ष होइन, अनि छुटेको रे, अनि त्यसले गरेर मेरो बुढा पनि छोडे रे, अहिले त्योसँग पनि छुट्यो रे, बा तपाईँसँग लभ परेर हो कि रे। ल ओ my God, यो कुरा सुन्दा पनि के अचम्म लागेर आउँछ। अनि यो निरन हुनुहुन्छ कि यहाँ एकजना मेरो साथी, यो साथीको पनि गर्लफ्रेन्ड छ जस्तै लाग्यो क्या मलाई आज। यस्तो मलाई यो गर्लफ्रेन्ड हुने मान्छेहरू चाहिँ, अनि गर्लफ्रेन्ड जसको कुरा बुझ्दैन, जसको बुढीले कुरा बुझ्दैन, त्यस्तो चाहिँ मेरो लाइफमा आएर नबोले पनि हुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ मसँग फ्रेन्डै नभए पनि हुन्छ, आलु जस्तो साथीहरू।
सही हो। सही हो।
यो कथा नसुन्नु। तपाईँको पनि गर्लफ्रेन्ड छ नि?
होइन, हामीले नि अब कतिको भिडियोमा कमेन्ट गरे हुन्छ त्यस्तै खालको, अनि त्यो भनेर हुन्छ हुँदैन नि।
त्यही त साथी, जमाना कहाँदेखि कहाँ पुगिसक्यो। ए बाबा, हामी त अर्काको बुढासँग भेटेर नाचेर भिडियो पनि बनाएको छ। म त नि अचम्म अचम्म छ जिन्दगी पनि। अझै हामी धेरै मूर्ख छौँ। खोइ दिदी हो कि बहिनी हो? तपाईँलाई मेरो भाइ हो भन्दै थियो, ए के अरे दाई हो भन्दै थियो, तपाईँले दिदी भन्दै हुनुहुन्छ। त्यही सुरु सुरुमा मैले मेरो बुढालाई पनि दाई नै भनेको हो, पछि बिहे गरेपछि बुढा भएको हो। अब तपाईँहरू नै बुझ्नु है त्यो कुरा।
हजुर। You are very beautiful दिदी अरे यहाँ मेरो भाउजूले कमेन्ट गर्नुभएको छ तपाईँलाई।
Thank you so much, thank you very very much. दिदी हो कि बहिनी हो? हेर्नु यो टिकटक चलाउँदा पनि होस्, अब त कमेन्ट पनि छ नि, केटा मान्छेहरूलाई त नमस्ते गरेको होइन। अब केटी
सबलाई नमस्ते गर्दै, अब सबलाई नमस्ते गर्दै हिँड्नु पर्ने भयो।
कमेन्टमा पनि नमस्ते गरेको पठाउनु पर्ने भयो कि, केटा मान्छेहरूलाई त एकदम सोच्नु पर्ने भयो कि। मेरो गाला रातो रातो हुँदैछ है।
हजुर। मार्लान् मार्लान्।
रिस उठेर के, रिस उठेर। हाम्रो कल्चर जोगाउनु पर्छ अरे। अँ भने हाम्रो कल्चर जोगाउनै पर्ने कस्तो ठिस रहेछ त्यो मान्छे मेरो लभ।
हजुर कता बस्नुहुन्छ दिदी भनेर सोध्नु भएको छ भाउजूले।
ए म यो ठ्याक्कै बसेको चाहिँ आदेश्वर भन्ने ठाउँ हो, सीतापाइला भन्दा अलिकति माथि पर्छ, स्वयम्भूभन्दा माथि पर्छ आदेश्वर। थाहा छ होला किर्तिपुरको मान्छेलाई, किर्तिपुरमै हुनुहुन्छ भने म चाहिँ आदेश्वरतिर हो। किन रिसाएको कान्छु रे तपाईँको त्यो? अब फेरि ठ्याक्कै यहाँ लाइभमा त पोट्याटो जस्तो कि।
होइन भाउजू हुन चाहिँ भाउजू पनि यतै हुनुहुन्छ।
ए हो र,
हजुर
हामी वेस्टर्न कल्चरतिर ढल्किन खोज्दैछौँ रे। हेलो के छ साथी भन्नुहुन्छ, एकदमै ठिक छ, नमस्ते, welcome to my life. धेरै पछि आउनुभएको। ल तपाईँको भाउजूलाई पनि धेरै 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 सम्झना है दिदी, हामीले नै हजुरलाई लक्षण रे।
हस्
Suroja welcome to my life. खालखालको भइसक्यो। यहाँ निरनको गर्लफ्रेन्ड रहेछ, त्यही भएर निरनको गर्लफ्रेन्ड बिच्किने, निरन बिच्किने।
हजुर
अनि यो गर्लफ्रेन्ड बोय जसको बुढीले कुरा बुझ्छ त्यो मेरो लाइफमा आएर कुरा गर्ने, नत्र भए नबोले पनि हुन्छ। हामी कुन चाहिँ ठुलो मान्छेहरू एक्लै हेरेर बस्छु लाइफमा।
हो त, सही हो। हजुर
अँ नमस्ते रामजी, सन्चै हुनुहुन्छ नि तपाईँ? अनि अरू भन्नुहोस् के छ साथी तपाईँको खबर? पढाइ कहाँ, पढाइ तपाईँको?
मेरो म घुम्न आएको थिएँ त्यत्तिकै, त्यो कोभिडले गर्दा रोकिएको, अब फर्किने बेला हुँदैछ।
ए ए भनेपछि कोभिडले एक वर्ष रोकिनु भयो तपाईँ?
एक वर्षै रोकियो, अब बिस्तारै फर्किने, अब 2-4 महिनापछितिर हुन्छ होला।
ए ए म त पढाइको सिलसिलामा जानुभएको रहेछ कि भनेको। ओ कान्छु दिदी हो ल, खाली बली हान्ने पनि दिदी भए पनि दिदी होस्, दाई भए पनि दाई होस्।
मोनिका हेलो,
निरन श्रेष्ठलाई नमस्ते भन्दै हुनुहुन्छ।
हेलो अमर।
नमस्ते नमस्ते Santosh Gurung, welcome to my life. मेरो कोही गर्लफ्रेन्ड छैन र बनाउँदिन पनि। बेस्ट अफ लक तपाईँलाई।
मोनिका के छ खबर? सन्चै हुनुहुन्छ? हजुर म सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
सुरोजाले
अमर नमस्कार। हजुर म अस्ट्रेलियादेखि हो। अनि हजुर कहाँबाट हो?
सुरोजाले 10K पुऱ्याइदिएर मेरो 1 मिलियन पुग्यो। Jeevan Jeevan welcome to my life. सबैलाई नमस्कार भनेको के ह त, एकजना बनाउने मन छ बट भन्न सकेको छैन।
हजुर पोखरादेखि हुनुहुन्छ।
को साथी आउनुभयो? प्रकाश। एकजना बनाउनु मन छ। प्रकाश हमाल।
यहाँ मोनिका चाहिँ गेम खेलाउन भन्दै हुनुहुन्छ। चारजना मान्छे लिएर के गेम खेल्नु, यसो गफ गर्न आएको म। यहाँ बहिनीसँग गफ गरिरहेको छु।
मेरोमा मलाई रे अन्त है। अनि मेरो साथी खाना भयो त मेरो भइसक्यो नि। मेरोमा 43 जना 34 जना हुनुहुन्छ। तपाईँकोमा 4 जना, मेरोमा 3 जना।
34 जना भयो।
मेरो पनि गर्लफ्रेन्ड छैन, म त बनाउने हो। बनाउनु पर्छ, बनाउनु पर्छ। कहाँ छ अलक्षिणे केटीहरू, खोजेर ल्याउनु पर्छ।
कसलाई चाहियो अरे गर्लफ्रेन्ड बनाउनु पर्यो अरे?
है यहाँ साथीहरू जिस्किँदै हुनुहुन्छ कि मसँग, अनि त्यही भएर भने।
एकजनाले भन्दै हुनुहुन्छ चारजना भयो भने लुडो खेल्नु पर्छ अरे। अब
लुडो खेल्न मलाई पनि आउँछ कि।
दुखी आत्माले भन्नुभएको। मनिका अब लुडो खेल्नुपर्छ एकछिनमा,
कति cute, thank you so much Amar, welcome to my live है, thank you very much मेरो लाइभमा आइदिनु। मेरो लभली आज किन स्याड भएको अरे? मेरो आज अलिअलि दिमाग खराब भयो भने। अनि साथी कहाँबाट हो नि? म काठमाडौँबाट हो। मधु फेरि आउनुभयो, खाना पाक्यो मधु, खाना खानुभयो? खै कहाँ छ केटीहरू, हराएको छ हौ रे,
खोज्न जानुपर्छ।
मैले भनेर आएको। अब मलाई रिस उठ्यो कान्छु, एसएमएस सेन्ड गरेको छु रे। ओके छ त, तपाईँले गर्लफ्रेन्ड भए पनि
मैले खाना खाएको छैन, भर्खर पाकिसक्यो, अब एकछिनमा खाने। मनिका
मेरो गर्लफ्रेन्ड त भन्नु न क्या तपाईँले, जस्ट त्यो लाइभमा आएर चाहिँ इरिटेट चाहिँ गर्ने होइन। हेलो सोल्टिनी, हेलो, नमस्ते नमस्ते, welcome to my live.
Manu फेरि आयो। के छ मनु नानी तिम्रो खबर? म त अघि अर्कै मनु सम्झिरहेको थिएँ। मनु खाना खान आऊ त्यसो भए यतै।
दिदीको तारिफबाट तर्फबाट म सरी भन्छु कान्छु, it's okay, no problem, खलिबली हान्दैन त्यस्तो कुरा। मेरो छैन रेली गर्लफ्रेन्ड, मेरो पनि छैन बोयफ्रेन्ड, तर बुढा चाहिँ हुनुहुन्छ, बिहे पनि भएको छैन, एउटा छोरा चाहिँ छ है।
बोयफ्रेन्ड भने नि बुढा भने पनि दिदी भने भिनाजु भने पनि जे भने पनि हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ, बिहेभन्दा अगाडि त बोयफ्रेन्ड हुनुहुन्थ्यो, अहिले बुढा भइसक्नु भयो।
अब 40 कटेपछि बोयफ्रेन्डै हो फेरि।
ओके छ त निरन, नो प्रब्लम। त्यही पनि लाइभमा चाहिँ ल्याङ ल्याङ लाग्छ कि मलाई, मिल्ने भए मोबाइलबाट छिराएर दाँत झार्दिन्थेँ मैले कतिजनाको म लाइभमै। यत्रोको टेन्सन, हामी कुन चाहिँ स्टार हो र लाइभ चल्नै पर्छ हाम्रो भन्ने छैन। यो बन्दै गयो भने हामीलाई के बाल फरर अर्को खोल्ने हो। मेरो नि छ अरे, के कुरा हुँदैछ? सरीका सरी चल्दैछ त कान्छु रे। अब आज प्रपोज गर्छु रे, डन, बेस्ट अफ लक निरन तपाईँलाई।
सुनाउनु नयाँ खबर? मेरो त सबै ठिकै छ, नयाँ केही छैन, पुरानै हो।
ओमा गो टु लभ डर पो लाग्यो रे। के अरे रमेशजी,
अर्को मनु पनि छ मेरो एकजना।
रमेशजी के गर्दै हुनुहुन्छ नि तपाईँ चाहिँ? डियर म गएको है, take care. Okay, thank you much.
अब अहिले त खासै केही छैन, भर्खर खाना पकाएर बसिरहेको छु, अब एकछिनमा खाने।
ओके माया, मलाई एकचोटि अनफलो गरेर फलो गरेर जानु ल। बेस्ट अफ लक ब्रो रे। मेरो पनि best of luck. Nana welcome to my live.
म त मेरो नाम मात्र होला भनेको मनु, धेरैजनाको नाम छ नि मनु भन्ने।
मजाले प्रपोज गर्ने हो आज रे। Okay okay, best of luck Niran.
हो नि मनु।
के पो गर्नुपर्छ बेस्ट अफ लक गर्दा? सरोज thank you पनि भनेको छ। कान्चुको डियर I am here रे।
मनिका बाई।
मेरो डियर हो नि त। ह्याप्पी सोल प्लिज जानुभन्दा अगाडि छ नि अनफलो गरेर फलो गरेर जानु है माया। डिआर सागर welcome.
अनि मनु के गर्दै हो?
I beautiful हजुर, हेलो नमस्ते, welcome to my life Sagarji. Oh my god, के साह्रो भन्नुभयो, मैले मलाई भन्नुभएको बक्सिङ दिने भनेर होइन हौ, होइन यहाँ कुरा अर्कै छ कि अर्कै छ। सन्तोषजी प्लिज के please. Okay bye bye Niranji, you are most welcome.
बसिरहेको। अनि कति बजिसक्यो त्यहाँ? 6, 6:30 भन।
सन्तोष यहाँ त अहिले 1 बजेर 9 मिनट गयो।
Santosh, miss you very very much Santosh, thank you so much Santosh मेरो लाइफमा आइदिएकोमा। आजभोलि हजुर बिजी हुनुहुन्छ हो रे, खासै छैन। कान्छु म पनि गएको, टेक केयर कान्छु रे। ओके छ त, बाई बाई। गरेको छु हेर्नुहोस् है रे। Okay Maya, okay bye bye, thank you so much Santosh, thank you मेरो लाइफमा आइदिएकोमा। सानो चिज, welcome to my life Maya. मेरो मायालाई पोखरा आएको बेला भेट्ने भनेको पोखराको बसै चल्दैन। सन्तोष साँच्चै एउटा कुराले हाँसेको नि म त बिर्सेछु पो। ओके रे, सन्चो हुन्छ, एकदमै सन्चो छु। ओके छ त, के चाहिँ भन्नु पर्ने तपाईँलाई? See you Santosh. Santosh Rameshji, thank you so much मलाई फोन गर्नुभयो रमेशजी।
हजुर
म पनि अब लाइभ इन गर्छु।
हजुर हुन्छ नि त, हस् नमस्कार।
सन्तोषजी बाई।
हस्। 6:15 भयो, यहाँ पनि 5:25 मात्रै भयो। अनि खाना पकाउने बेला भएछ, पाकिसक्यो? बेलुकाको बाँकी छ कि बिहानको चाहिँ बाँकी छ? Roshani Tiwari, welcome to my live. कहाँदेखि हुनुहुन्छ? अनि बेलुकाको अनि बिहान नखाएको? मैले उल्टो बुझिराखेको छु अनि अलि ढिलो बुझ्छु भनेर भन्न मिलेन। त्यसै यतै खाना आउँदा हुन्छ। हो हो, लास्टमा चाहिँ सुरुमा हो हो भन्ने, लास्टमा चाहिँ न पनि थप्ने।
दाजु पनि लाइभमा हो?
हो दाजु, तपाईँहरू कहाँ पुगेर आउनुभयो?
कडा कडा कडा। को जोडिनु भयो त यार? Hello, welcome back.
I am back.
Hi guys,
कडा कडा।
माथि आँपको रुखको टुप्पामा पात टिपेर ल्याउनु, पात टिपेको माथिको 10 जनालाई फलो गर्नु, तुरुन्तै फलो ब्याक आउँछ है। सही हो, कडा दिन्छु नि त म।
कोही नयाँ कोही हुनुहुन्छ र?
कोही हुनुहुन्न, हामी पुरानै हो।
पुरानै?
दुईजना गफ गर्दै
जम्मा दुईजना?
अनि
उहाँलाई लाइभ आउनु भन्नु त हो,
एकजना बहिनी मात्रै।
उहाँलाई लाइभ बोलाउनु न हेरौँ।
कसलाई? ए भिडियोमा?
मनु भिडियो कल पनि परेन, लाइभ बोलाएर हामी हेरौँ।
भिडियो कल खै
लौ न यस्तो के भनिरहेको
ठिक छ, यो मास्क भोलि काम लाग्छ यार।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
होइन
वाह, Roshan Thapa welcome. Tiwari, Rohan Tiwari. ए स्वर भाषे चाहिँ यार मेरो गाह्रो छ हौ।
बाँदर भनेर,
बाँदर भनेर लेख्छन् गोरेले।
गोरुले बाँदर साथ्यौ। ल हाम्रो अब ठ्याक्कै लन्च खाने बेला भयो guys.
त्यो बाँदर भनेर लेखा होइन होला नानी, त्यो ब्रदर भनेर लेखेको, त्यो लेख्दाखेरि मिस्टेक भयो। Think positive
Be positive, think positive, corona मात्रै नेगेटिभ।
आस्टे पोजिटिभ।
यहीँ मात्रै खान्छ होला नि।
डाइनिङ छ त भित्र।
ल बाई गरे हो, एउटै मात्रै मेसेज।
छैन,
त्यसरी पात टिप्न जाऊ भन्नुहुन्छ। रुखमा लेखेको टुखमा गाह्रो गाह्रो गाह्रो। अनि त्यतिखेरको रिप्लाई किन यति ढिलो?
टाइप गर्नु परेन।
ए अघि तपाईँ
यो माथि मास्क झुन्डाएको छ, यो मास्क छुनेलाई 10 जनाले फलो गर्ने, यो मास्क छुनेलाई 10 जनाले फलो गर्ने। ल गाइज, ल कमन कमन, यसै भन्छ नि आजकल टिकटकमा।
ए हो?
माथि मेरो
ल दाजु फ्रिजमा अचार छ, त्यहाँ दाल तरकारी पस्केर रेडी बनाएपछि म खाने।
Good good पिलेट
के खोज्नुभयो? प्लेट त तल छ। आफै छुनु सरे मास्क।
good good.
ल नानी खाना खाने भाइ यतै आऊ।
मेलबोर्न हो कडा कडा
म्याडमजी पनि हुनुहुन्छ होला नि।
यो गुड गुड।
एउटा प्लेट त त्यहाँ हुन्थ्यो,
के हजुर
एउटा प्लेट त त्यता थियो,
देखिनँ म हेर्छु बस्नु
यसमा नि हुन्छ होला नि होइन?
भइहाल्छ।
बोलाउन जानुपर्छ।
Good good.
बाहिर ठुलै पानी आयो, बिजोग भइहालेछ नि मेरो।
छैन सानो किन
ऊ हेर्नु न झ्यालबाट बाहिर के ठिकै छ।
लुगा से
दुब्लो पातलो हुने मान्छेहरू खानुहोस्, बिचरा हामी
गाह्रो छ नि।
गाह्रो छ नि। ल नानी नमस्कार, अब माम खानु पर्यो।
शुभ दिन,
शुभ दिन, शुभ रात्रि। अब एकछिनमा
शुभ साँझ।
त्यसपछि अर्को को आउनु भएको थियो? होइन हामी हाम्रै मात्रै खान्छौँ, अरूको साटो खाँदैनौँ।
कडा कडा
ल बाई।
बाई।
Bye bye. Good good.